खरो मिडिया सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला। आज मैले अत्यन्तै मार्मिक कथा लिएर आएको छु। जसले बुवा र आमालाई माया गर्नुहुन्छ उसको आँखाबाट आँसु अवश्य झर्नेछ। मात्रै यो भिडियो अन्तिमसम्म हेर्दै जानुहोला। अहिलेसम्म पनि तपाईले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। बाले आमाको लागि नयाँ सारी किनेर ल्याउनु भएको थियो। रातो बुट्टेदार सारी बाले झोलाबाट निकालेर आमालाई दिने बित्तिकै आमा आश्चर्यचकित हुँदै बोल्नु भएको थियो, हैन किन ल्याउनु भएको यो फेरि? लगाउँछेस् भनेर नि, बाले ठूलो स्वरमा बोल्नु भएको थियो। महँगो जस्तो छ त, कति पर्यो? आमाले सारी मुसमुस्याउँदै बाको मुखमा हेरेर सोध्नु भएको थियो। जति परे नि लगा न, कि पैसा तिर्छेस्? बा गमक्क परेर ओछ्यानमा ढल्दै बोल्नु भएको थियो। सोध्न नि हुँदैन यो मान्छेलाई त, बिना बित्थाको खर्च गरेर, आमा गनगनाउनु भएको थियो। ओछ्यानमा ढल्किनु भएको बा केही नबोली मुसु मुसु मुस्कुराइरहनु भएको थियो। आज बा खुसी हुनुहुन्थ्यो अनि आमा पनि कोठाबाट बाहिर निस्किएपछि गमक्क पर्नु भएको थियो। आमा घरिघरि एक्लै मुस्कुराउनुहुन्थ्यो। जब म आमाको अगाडि पुग्थेँ आमा मुस्कुराउन बन्द गर्नुहुन्थ्यो। बा आमा दुवैजना खुसी भएको दिन म भने खुसी थिइनँ। बाले बजारबाट आमालाई सारी ल्याइदिनु भएको थियो, तर मेरा लागि केही ल्याउनु भएको थिएन। मेरो अनुहार अँध्यारो भएको थियो। बालाई किनी माग्ने आँट पनि आएको थिएन। बेलुका खाना खाँदै गर्दा बाले मेरो अनुहारमा हेरेर सोध्नु भएको थियो, होइन किन अँध्यारिएको छस् त, के भो? केही न केही बाको प्रश्नले अत्तालिएको म हडबडाउँदै बोलेको थिएँ। अनि किन पिलपिल आँखा पारेको छस् त? बा नरम हुँदै बोल्नु भएको थियो। बाको कमै सुनिने मायालु बोलीले म पग्लिएको थिएँ। मेरा आँखाबाट आँसुको थोपा पिर्लिक्क तल झरेको थियो। होइन यो त रुन पो थाल्यो त, के भो हँ? चुला छेउमा बस्नुभएकी आमाले कराउनु भएको थियो। के चाहिएको थियो तँलाई? म दुखी हुनुको कारण पत्ता लगाइसक्नु भएको बाले मुस्कुराउँदै सोध्नुभयो। जिन्सको ज्याकेट र प्यान्ट, सुकसुकाउँदै घोसे मुन्टो लगाएर बोलेको थिएँ मैले। आमा मुखमा हालेको घाँस निल्दै हाँस्नु भएको थियो मलाई हेरेर। म झनै सुकसुकाउँदै घोसिएको थिएँ। मेरा आँखाबाट खसेका आँसु थालमा चुइन्न थालेका थिए। रुन पर्छ त तिग्रे, ल्याइदिउँला नि त अनि, बाले ठूलो स्वरमा बोल्नु भएको थियो। यो आरिसीलाई आरिस लागेको नि, मलाई सारी ल्याइदिएको देख्यो अनि उसलाई पनि चाहिहाल्यो, आमा हाँस्दै बोल्नुभयो। होइन के? मैले आमालाई रुँदै गरेका आँखा तर्दै बोलेँ। के होइन? बाले सोधिहाल्नुभयो। आरिस लागेको होइन, मैले रुन्चे स्वरमा बोलेँ। आमा बा मलाई हेरेर गलल्ला हाँस्नुभयो। मलाई लाज लाग्यो। मैले फेरि टाउको निहुराएर घुँडामा लुकाएँ अनि घुँडामा नै आँसु पुछेँ। आफ्नी आमाको आरिस गर्छन् त कसैले? बाले हाँस्दै आमालाई हेरेर बोल्नुभयो। अँ यो कम त आरिसे छ होला, अरू कसैले उसको भन्दा अलि राम्रो लगायो अनि मिठो खाएको देख्यो भने अँध्यारो भइहाल्छ। आमाले आँखा पल्टाउँदै मलाई हेरेर बोल्नुभयो। गर्दैन आरिस, पछि तँलाई त्यस्ता सारी त कति ल्याइदिन्छ ल्याइदिन्छ। बाले मुसु मुसु हाँस्दै मलाई फुर्काउनु भयो। मेरो अनुहार केही उज्यालो भयो। मेरो टाउको घुँडाबाट बाहिर निस्कियो। के किनिदिँदैनस् आमालाई सारी? बाले मलाई सोध्नुभयो। किनिदिन्छु, मैले छिनेको स्वरमा बोलेँ। अनि मलाई? तपाईँलाई पनि किनिदिन्छु। मलाई नि सारी किनिदिन्छस्? बा दाँत देखाउँदै हाँस्नुभयो। होइन के? मैले केही ठुलो स्वरमा बोलेँ। कोट प्यान्ट किनिदिन्छु, मैले गमक्क पर्दै बोलेँ। आमा बा दुवैजना मलाई हेरेर मुस्कुराइरहनु भएको थियो। देखिस्, पछि हाम्रो छोराले तँलाई सारी अनि मलाई कोट प्यान्ट किनिदिन्छ रे, बा हाँस्दै आमालाई हेरेर बोल्नु भएको थियो। आमा पनि हाँस्नुभयो तर बोल्नु भएन। ल ल छिटो खा भात, तँलाई म मधेसबाट ल्याइदिन्छु जिन्सको ज्याकेट र प्यान्ट, बाले खाना निल्दै बोल्नुभयो। कहिले जाने? मैले सोधिहालेँ। अर्को हप्ता। किन? फेरि सोधेँ मैले। घडेरी किन्न, बा मुस्कुराउँदै बोल्नुभयो। बाको कुरा सुनेर फुर्किएँ। मलाई खाना छोडेर उठेर छमछम नाच्न मन लाग्यो।
मलाई बाले जिन्सको ज्याकेट र प्यान्ट किनिदिने भन्दा पनि बढी खुसी घडेरी किन्ने कुराले दिएको थियो। पल्ला घरे रमेशहरू पनि त पोहोर नै मधेस झरेका थिए। मधेसमा त हिँड्न पनि पर्दैन रे, साइकलमा कुद्ने रे, मैले सुनेको थिएँ। मेरो हर्षको सीमा रहेन। खाना खाँदा खाँदै म कल्पनामा मधेस पुगेँ। साइकल कुदाएँ, बजार घुमेँ, चिटिक्क परेको घरमा बसेँ। नयाँ जिनिसको ज्याकेट र प्यान्ट लगाएँ मैले। बा मधेस गएर घडेरी किनेर फर्किनुभयो। मेरो जिनिसको प्यान्ट र ज्याकेट पनि ल्याइदिनु भयो। म नयाँ लुगा लगाएर चिटिक्क पर्दै गाउँभरि डुलेँ। गाउँका सबै केटाकेटी मलाई देखेर लोभिए। मैले हामी मधेस जाने कुरा पनि सबैलाई सुनाएँ। मधेसमा ठुलो घर बनाउने अनि साइकलमा स्कुल जाने भन्दै सबैसँग फुर्ती लगाएँ। तल्ला घरे रामे त मेरा कुरा सुनेर एकोहोरिरहेको थियो। त कहिले यता आउँदैनस् मधेस गएपछि? डाँडाबाट तलतिर पिसाब फेर्दै गर्दा रामेले सोधेको थियो। पछि आउँछु, अनि तँ पनि जान पर्छ है। मैले मुखको धारो रामेको भन्दा पर पुर्याउँदै बोलेको थिएँ। बाले दिन्नन् होला, उसले टकटक्याउँदै बोलेको थियो। म भन्छु नि काकालाई, अनि मधेस गएर साइकलमा घुमाउँछु तँलाई। मैले लोभ्याएको थिएँ उसलाई। आइया मरेनी, रामे चिच्यायो। उसको तो नै च्यापेछ चेनले। ऊ मेरो कुरामा यति एकोहोरो भएछ कि ध्यान नै नदिई प्यान्टको चेन तानेछ। म उसको चेपिएको देखेर गलल्ल हाँसिदिएँ। उसले रिसाउँदै निकाल्यो अनि गुरुल्ल कुद्यो। म पनि उसको पछि पछि कुदेँ। हाम्रो मधेसमा घर तयार भयो। हाम्रो मधेसको घर तयार भयो। बाले पहाडको घर जग्गा बेचेर मधेसमै अलिकति भित्रपट्टि थोरै खेत पनि किन्नु भएको थियो। घरको अगाडिको सटरमा आमाको लागि सानो किराना पसल पनि खोलिदिनु भएको थियो बाले। मैले साइकल पनि पाएँ। खुट्टामा चोट लगाएरै भए पनि हप्ता दिनमै साइकल कुदाउने भएको थिएँ। मेरो खुसीको सीमै थिएन। आमा पनि खुसी हुनुहुन्थ्यो। हाम्रै खुसीको लागि त बाले यो सब गर्नुभएको थियो। तर बा अचेल अलिक निराश देखिनुहुन्थ्यो। उहाँको कपाल फुल्न थालेको थियो। दुब्लाएर गालाका हड्डी प्रष्टै देखिन्थे। बा कमै मात्र हाँस्नुहुन्थ्यो अचेल। एक दिन खाना खाइसकेर तिनैजना बसेको बेला बाले मलाई हेर्दै लामो सास फेरेर बोल्नुभयो, यो पनि भर्खर 8 क्लास पुग्दैछ, कहिले ठुलो होला? अब ठुलो भइहाल्यो नि, 2 वर्षमा एसएलसी दिने हुन्छ। आमाले मलाई छुँदै बोल्नुभयो, बिहे गर्ने बित्तिकै जन्मेको भए अहिले 18 वर्षको हुन्थ्यो। बाले मलाई हेर्दै झिनो स्वरमा बोल्नुभयो, के गर्नु त, यही भए पनि भयो भन्नुहोस् न। आमा बोल्नुभयो, त्यही पनि त चाँडै जन्मेको भए चाँडै तँलाई पाल्ने हुन्थ्यो, म मरे पनि दुःख पाउँदैन थिइस्। यति बोल्दै गर्दा बा भावुक हुनुभएको थियो। के के बोल्नुहुन्छ तपाईँ नै केटाकेटी भएको ठाउँमा? आमा झ्वाकिनुभयो। बा केही बोल्नु भएन। खोइया सास फेरेर अर्कोपट्टि हेर्नुभयो। ओइ केटा। केही बेरपछि बाले बोलाउनुभयो। हजुर। मैले पुर्लुक्क उहाँलाई हेरेँ। यहाँ आइज त। बाले इसारा गर्नुभयो। म बाको नजिक गएर बसेँ। त तेरी आमालाई पाल्छस् नि होइन? बाले ढाडमा सुमसुमाउँदै बोल्नुभयो। अँ पाल्छु, मैले लजाउँदै बोलेँ। कहिले दुःख नदिनु है आमालाई, कमाएर राम्रा सारी किनिदिनु, म मरेपछि पनि कहिले रुन नदिनु है। बाले भावुक स्वरमा बोल्नुभयो। बाले यस्तो स्वरले बोलेको मैले कहिले सुनेकै थिइनँ। मेरा आँखा भरिएर आए, मुटु ढुकढुक फुलेर आयो। पल्लो खाटकी आमा आँखा मिच्दै आफ्नो कोठातिर छिर्नुभयो। मलाई केही बोल्न आएन। पाल्छस् कि पाल्दैनस् आमालाई? बाले केही ठुलो स्वरमा बोल्नुभयो। पाल्छु, मैले रुन लागेको स्वरमा बोलेँ। बा अलिकति मुस्कुराउनुभयो। बाको सुकेको अनुहार पनि खुलेको देखियो। आमाले बालाई लिएर अस्पताल जानुभयो। धेरै दिनसम्म आउनु भएन। हप्ता दिनपछि आमा आउनुभयो एक्लै। मैले हतारमा सोधिहालेँ, बा खोइ? बालाई भरतपुर लिएर जाने, ठुलो अस्पताल। आमाले मलाई हेरेर झिनो स्वरमा बोल्नुभयो। मैले धेरै कुरा बुझिनँ र सोध्न पनि सकिनँ। आमाले गाउँमा केही पैसा खोज्नुभयो अनि फुपूलाई मलाई र घर सम्हाल्न अराउनुभयो अनि हतार हतार निस्केर हिँडिहाल्नुभयो। म पिलपिल भएको थिएँ, केही बोल्न सकिनँ। एकहोरो आमा गएको बाटो हेरिरहेँ मैले। महिना दिनपछि घरको आँगनमा एम्बुलेन्स आयो। म पनि दकुरेर बाहिर निस्किएँ।
मेरी आमा एम्बुलेन्सबाट बाहिर निस्कनुभयो। एक होल गाउँलेहरू दकुरेर आँगनमा आए। उनीहरूले मिलेर एम्बुलेन्सबाट स्ट्रेचर निकाले। स्ट्रेचरमा बा हुनुहुन्थ्यो। बा सुकेर हाड र छाला मात्र हुनुभएको थियो। जाँदा हिँड्दै जानुभएको बाको यस्तो हालत देखेर मलाई खरो भएर आयो। मेरो मुख सुक्यो, तिर्खा लागेर आयो। आँखा भरिएर आँसु चुइए। म केही बोल्न सकिनँ। एकोहोरो बालाई हेरिरहेँ। गाउँलेले बालाई भित्र खाटमा लगेर राखे अनि केही बेरमा फर्किए। धेरै बेरसम्म आमा केही बोल्नु भएन। बा त बोल्ने कुरै भएन। आमाले मलाई खाना दिनुभयो। आफूले पनि केही गाँस मुखमा हाल्नुभयो। खाना खाँदा पनि आमा बोल्नु भएन। अँध्यारो अनुहार लगाएर एकोहोरो टोलाइराख्नुभयो। बाले चम्चाबाट अलिकति पानी निल्नुभयो। केही बेरमा यताउता आँखा डुलाउनुभयो। सायद मलाई चिन्नुभयो बाले। हातका औँला हल्लाएर इसारा गर्नुभयो। म छेउमा गएँ। आमाले मेरो हात बाको हातमा राखिदिनुभयो। बाका आँखाबाट पिर्लिक्क आँसु चुहिए। आमाले पनि आँखा पुछ्नुभयो। आमालाई पाल्नु बाले घ्यार घ्यार भएको स्वरमा बिस्तारै भन्नुभयो। मेरो आँखाबाट पनि आँसु चुहिए। मैले बोल्न सकिनँ। अलिअलि मुन्टो हल्लाएर हुन्छ भन्ने इसारा गरेँ मैले। बा थोरै मुस्कुराए चाहिँ गर्नुभयो, तर खोल्न सक्नु भएन। मैले बालाई हेर्नै सकिनँ। आँखा पुस्दै कोठातिर कुदेँ म। कोठा पसेर धेरै बेर रोएँ। कतिखेर निदाएछु पत्तै भएन। पर्सिपल्ट बा यो संसारबाट बिदा हुनुभयो। आमा खुब रुनुभयो। मलाई पनि रुन आएन, मात्र आँसु बगे, तर आवाज निकालिन। गाउँका आइमाईले आमालाई सम्हाले। आमा घरिघरि बेहोस हुनुहुन्थ्यो। म पनि अर्ध बेहोसी भएको थिएँ। मैले बाको शरीरलाई हेर्न सकिनँ। आँसुका धारा बगाउँदै थरथर काम्दै एकोहोरो भइरहेँ। मलाई घरिघरि एउटै कुराको याद आइरहेको छ कि म मेरा बालाई एक दिन कोटपाट किनिदिनेछु। समय बित्दै गयो। आमा जसो तसो सम्हालिनुभयो। त्यो पसल अनि खेत एक्लै गरेर आमाले मलाई पढाउनु भयो। मेरो उमेर बढ्दै गयो। म आमालाई सघाउने भएँ। आमालाई केही राहत हुन थाल्यो। मैले 12 कक्षा सकाउने बित्तिकै एउटा सानो जागिर पाएँ। बिहान कलेज पढ्न जाने अनि दिउँसो जागिर खान थालेँ। मदेखि मेरी आमा आशावादी सन्तुष्ट हुनुहुन्थ्यो। कहिलेकाहीँ भन्नुहुन्थ्यो, पाथीभरा गएर आएपछि तँ जन्मेको थिइस्, भगवानले दिए जस्तै छस् त। त नभएको भए म तेरा बासँगै मर्ने थिएँ होला। मेरो पहिलो तलब आयो। जिन्दगीको पहिलो कमाइ थियो त्यो मेरो। पैसा हात लाग्ने बित्तिकै मलाई मैले बासँग गरेको बाचाको याद आयो। म बजार हानिएँ। धेरै बेर लगाएर आमाको लागि एउटा रातो सारी छाने। पहिले बाले किनिदिए जस्तै, फेरि झट्ट याद आयो, आमा त अचेल रातो सारी लगाउनुहुन्न। मन खिन्न भयो, मुटु ढुक्क फुल्यो। मैले सारी साटेर अर्को हरियो रङको सारी लिएँ अनि घर आएँ। घर आउँदा आमा सब्जी केलाउँदै हुनुहुन्थ्यो। मैले झोलाबाट सारी निकालेँ अनि आमालाई दिएँ। आमाले चकित भएर मलाई हेर्नुभयो। अलिकति मुस्कुराएँ। किन फेरि यो? आमाले हडबडाएर बोल्नुभयो, मेरो तलब आयो, मेरो पहिलो कमाइले तपाईँलाई सारी ल्याइदिएको। मैले भावुक स्वरमा बोलेँ। आमाले सारी सुमसुमाउँदै मलाई एकोहोरो हेर्नुभयो। अलिकति मुस्कुराउन खोज्नुभयो, तर आँखाबाट आँसु पो निस्किए। आज तेरो बा भइदिएको भए कति खुसी हुन्थे होलान्। कमाउने भएर कोट प्यान्ट किनिदिन्छु भन्थिस्। आमा बोल्दै गर्दा भक्कानिनु भयो। मेरो आँखाबाट पनि आँसु झर्न थाले। म आमालाई छुँदै छेउमा बसेँ। नरुनु न आमा, बाले तपाईँलाई कहिले रुन नदिनु भन्नुभएको छ। यति बोल्दै गर्दा मेरो पनि भक्कानो छुटेर आयो। आमाले उस्तै रुँदै मेरो हातमा हात राखेर जोडले समात्नुभयो। आजको कथा तपाईँलाई कस्तो लाग्यो? पक्कै पनि बुवा र आमा संसारका सबैभन्दा ठूला भगवान हुन्। यदि तपाईँलाई यो कथा मन पर्यो भने तपाईँले सेयर गर्न नबिर्सनुहोला। यो त एउटा कथा मात्रै हो। हुन त यस्ता घटना हाम्रा समाजमा धेरै हुने गर्दछन्।
यदि तपाईलाई यो कथा मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरेर सबै माझ पुर्याउन नबिर्सनुहोला र यस्तै रमाइला रोचक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। खरो मिडिया, दुनियाँकै अनौठो रोचक अनि ताजा समाचारको लागि खरो मिडिया सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सिनुहोला।